यसरी गर्ने अरे, यहाँ बार छेक भइरहेछ। भोलि जाने हामी है। केक खाने, केक ल्याएकै भाँडा मग्यो। सम्झिनी सम्झिनी बोका बोक गर्ने हो कि? जाँगरको कुरा गर्नुहुन्छ नि, म जति जाँगरिलो कोही छैन यो घरमा। तपाईँको दम नभएर। भिडियोमा आज चाहिँ म बाटोबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। हामी कहाँ जाँदैछौँ? हामी जाँदैछौँ माइती देशमा, माइत जाँदैछौँ साथीहरू। आज के छ त माइतमा? आज एक्कासी माइत जाने काम परेर म चाहिँ बिहानै माइत आएको छु। अनि हजुरहरूलाई के कस्तो छ? आशा छ हजुरहरू पनि एकदमै निको आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज माइत विशेष काम छ साथीहरू। आउँदिनँ भनेको, अनि बुहारीले अलिकति इमोसनल ब्ल्याकमेल गरिरह्यो, फेरि आउनु पऱ्यो, त्यही भएर आएको। सन्चो पनि थिएन, अनि त्यही भएर आएछौँ। अब स्पेसल काम के हो, वहीँ गएपछि थाहा हुन्छ साथीहरू। सुन्दर बर्दियाको बाटो। ल त साथीहरू, म चाहिँ माइत आइपुगेँ। अनि आज चाहिँ हजुर मम्मीको धेरै वर्ष भयो नि त सम्धिनी ढोकभेट गरेको थिएन हजुर। धेरै वर्ष भयो बिहा गरेको, कति वर्ष भइसक्यो छोराबुहारीको, अहिलेसम्म ढोकभेट भएको थिएन सम्धिनीको, त्यही भएर हजुर चुप लाउनु। आज अनि सम्धिनी ढोकभेट फुकाउने भनेर भन्नुभएको थियो मम्मीले, अनि त्यही भएर आएको थिएँ म। अब जुठो परे पनि अब बिहा गरेदेखिको कहिले उता जुठो कहिले यता जुठो, त्यस्तै भएर ढोक फुकाउनै पाएको थिएन कि। अब योचोटि चाहिँ अब टिका लाउनु नभए पनि फलफुल साटसाट गरेर भए नि फुकाउनु पऱ्यो, धेरै वर्ष भयो भनेर। अनि कति कुरिराख्नु भनेर अब यसो कहिलेकाहीँ छोरीलाई भेट्न आउनु मन लाग्यो भने नि आउनु नपाउनु, त्यही भएर अनि सम्धिनी ढोक फुकाउने भनेर अब टिका लाउन नभए पनि फलफुल साटसाट गरेर भए नि फुकाउने भनेर नि मम्मीले भन्नुभएको थियो। त्यही भएर नि हामी चाहिँ आमा छोरी माइत छौँ। त्यो बाबु चाहिँ स्कुल गएको छ साथीहरू। अनि बुहारी चाहिँ खाना बनाउँदैछिन्, मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ सम्धिनी ढोक गर्नलाई। सो हेर्दै गर्नुहोला। ल है साथीहरू, अब हाम्रो यहाँ सम्धिनी ढोकभेट कार्यक्रम सुरु हुन लागेछ।
को एकछिन।
ल यसरी गर्ने अरे, यहाँ बार छेक भइरहेछ। ल अब टिका लाउन हुन्न, अब जुठो परेको भने अब केक लगाउने अनि फुकाउने, केकको टिका लगाउने है। अब
लाइट।
हेर्न अब त फेरि दुईजनाको लडाइँ परिरहेछ, दुइटै टिका लाउन हुन्न अरे जुठो।
औपचारिक लगाउने न त के कपडा राख्ने?
त्यसरी नगर्नु न, यसरी
ल
औपचारिक भन त।
मम्मीको हात।
केकको टिका लाएर यहाँ सम्धिनी ढोकभेट हुँदैछ साथीहरू। अब टिका लाउनु हुँदैन भनेर रातो टिका। ल नफुकाइ पनि नभएको के गर्ने, गाह्रो।
ल ल भयो।
क्यालेन्डरमा पुस्ने होइन अब।
भयो भयो सक्यो।
ल। अब सामान साटसाट गरेर पकाएको हुन्छ।
ल
ल सामान दिनु।
ल सल ओढाइदिनु भएन? खै सल तलबाट दिनु न। ल
ल अब के गर्ने?
ए भयो। ल ल
अब त भयो त्यो छेक्न।
ल सम्धिनीको ढोकभेट पुग्यो है। अब यति भएपछि सम्धिनी सम्धिनी बोका बोक गर्ने हो कि?
बाबु बाबु नगर।
सानो ज्ञानी बच्चाले यस्तो गर्नुहुन्न नि, दिदी हो त, तता हो, तता ततालाई गर्नुहुन्न सानो।
यता फेरि दुईजनाको फाइट परिरहेछ।
अब यो उ गर्ने।
ल अब केक काटेर झिलिलिली पार्ने
ओइ कसरी हो यो?
यता हो, त्यताबाट।
हो, त्यो उतापट्टिबाट बाल्ने हो, त्यताबाट।
यो यस्तै हो यहाँको। यता एक कुन्टा दिनु। यहाँ दुईजनाले यहाँ जोड्नु है।
सम्धि चाहिँ उता बस्नुपर्छ। अब सम्धि पनि यतै आउनुभयो हुन्थ्यो के अरे।
अलि पारेर होइन, उता यता।
ल ल, आउनु हजुर पनि।
ल ल ल ल ल गेट टुगेदर भयो सम्धिनी सम्धिनीको गेट टुगेदर।
ल आजदेखि रमाइलो।
आजदेखि ढोकभेट पुग्यो।
आजबाट सम्झिने ढोग पुग्यो।
खै एउटा सम्धिनीको निभ्यो, अर्को सम्धिनीको बलिरहेछ, के हो यस्तो?
पहिले पहिले बलेको थियो नि त यो।
निभ्यो।
निभिहाल्यो।
डरायो तिमी सानी।
अब तपाईँ नि यता आउनु, दुईजनाले एउटैले समातेर।
दुईजना सँगै बसेर काट्ने अब।
दुईटा समात, चक्कु दुइटाले समातेर काटे हुन्छ।
दुईजनाले समातेर काट्नु।
ल दुईजनाले हात समातेर get together cake cutting guys.
है है, डर लाग्यो?
ल सधैँभरि केक जस्तै मिठो गुलियो होस् सम्धिनी सम्धिनीको सम्बन्ध।
नाता नाता सम्बन्ध।
कागज भए हुन्थ्यो कि दुईजनालाई उ गर्न।
खै ऊ छैन त, त्यो
यसरी काट्नु न, यसरी समातेर दुईजना
काट्यो।
यहाँ बुढाबुढीहरूलाई सिकाउन परिरहेछ गाइस, काट्न नजानेर।
काटिसक्यो।
भइसक्यो।
दे त्यो डप्टी।
हातले समाएर खुवाउनु न।
निक्लेन, गिलो भइसक्यो गिलो।
गिलो हो, गर्मी भयो नि त, अनि पग्लिसक्यो के।
गिलो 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 भइसक्यो, भइसक्यो।
हो,
ल निस्क्यो। तपाईँको दम नभएर, तपाईँको दम नभएर मम्मीले निकाल्नु भयो।
के रहेछ दम?
दम रहेनछ तपाईँको।
दुईजनाले खुवाउनु कि?
हातले खुवाउनु न हो।
ल ल, यसमा राखौँ न पहिला, यसमा राखौँ पहिला।
हातमा पनि लाग्छ कि?
हाम्रो स्ट्यान्डर्ड प्लेट तयार हुँदैछ यता, मम्मीले तयार गर्दै हुनुहुन्छ प्लेट।
यसमा राख्ने न।
प्लेट ल्याएको भने हुन्छ के अरे भित्रबाट?
के प्लेट लिएर आऊँ?
भयो के यसैमा अब खाने।
भयो, भइहाल्छ।
केक खाने त्यसैमा होला भयो।
केक खाने केक ल्याएकै भाँडामा हो कि अरू? केक खाने केक ल्याएकै भाँडामा हो कि अरूमा खान हुन्न?
एउटाले एउटाले
एउटाले एउटालाई खुवाउनु, एउटाले एउटालाई खुवाउनु। ल ल ताली पिटोमा सबैजनाले।
सबको हातमा मोबाइल छ, कसरी ताली।
एउटा हातले यस्तरी ट्याप ट्याप।
हामी सम्झिने
ल सम्झिने, बोक्नु बोक्नु सम्झिनेलाई।
4 वर्षमा भेट भयो भन्नु न।
4 वर्षमा भेट भयो।
4 वर्ष।
बुहारी ल्याएको 4 वर्षमा हामी आज सम्झिने सम्झिने बल्ल भेट भयो।
पहिला पहिला
अब नातीले बोक्यो कि नातिनीले बोक्यो?
हो, नातिले बोक्यो।
बोकेर नि खाइसक्यो।
उतैबाट उठाउनु न, त्यहाँबाट उठाउनु न, त्यहीबाट उठाउनु न एउटा डल्ला।
के भयो?
फेरि के भयो?
हात च्याप्यो क्या हो? अलि दम लाएर काट्नु केक। हेर यो केक पनि काट्न सक्नुहुन्न कि निनीले।
कोही कोहीले भनेछन् के मलाई भाषा है, म हातैले झिकिदिन्छु।
हजुर,
ल स्ट्यान्डर्ड प्लेटमा खाने हो अब गाइज।
त्यो कुखुरा त्यस्तै हो।
हेर्नु यो पाउडर पनि कति हालेछन् र हो।
हाम्रो स्पेसल प्लेट हो गाइज,
आज त ज्वाइँ बनाएको के के भयो?
सुन्टो गरेर देखाउ न, उल्टो भयो।
सेतै छ।
ल कतिजना अरे?
केक चाहिँ केक ल्याएकै भाँडामा खानुपर्छ अरे कि अरू भाँडामा खान हुन्न अरे। केक ल्याएकै भाँडामा खानुपर्छ अरे कि अरू प्लेटमा खान हुन्न अरे।
कसले भन्यो?
मजा छुट्टै हुन्छ यसमा खानुको।
भाँडामा पर्छ अल्छीको काम हो।
सबैले।
के को अल्छीको काम नि, यसरी कागजमा खानुको मजा नै छुट्टै हुन्छ।
त झन् महाको।
कहिले कहिले यस्तैमा नि खानुपर्छ।
जाँगरको कुरा गर्नुहुन्छ नि, म जति जाँगरिलो कोही छैन यो घरमा। जाँगरको कुरा गर्नुहुन्छ नि, म जति जाँगरिलो कोही छैन यो घरमा।
मलाई त्यस्तै लाग्यो। अब बाबुले
ल केक कटिङ पनि भयो, ढोकभेट पनि पुग्यो, यति भएपछि सजिलो भयो।
लिनु बाबुलाई। खै नानी खाने तिमी?
सानो
तिमी खाने? अर्को
छोरी, ए छोरी आऊ, तिमी त जाने होइन। ल त साथीहरू, हाम्रो त यहाँ सम्धिनी ढोक भेट भएर पनि फर्किन लागिसक्नु भयो। बस्नु आज भनेको नबस्ने अरे। ए यता उहाँ जाने तयारी भइसक्यो।
मम्मीको र मेरो बुवाको त एउटा फोटो राम्रो होइन।
सम्धिनी ढोक भेट फुकाएर पनि यहाँ सब बिदाई हुने बेला भइसक्यो अब। ल अब त ढोक फुक्यो के अरे, बेला बेलामा आउँदै गर्नु।
के भन्नुभयो तताले, सुन्नुभयो? बुवा मम्मी के भन्नुभयो त?
अब त आउने बाटो फुक्यो, बेला बेलामा आउँदै गर्नु के।
आइराख्नु नि।
मेरो छोरी उहाँ जान तम्सिको हेर न, रिसाएर
डिक्कीमा राखे हुन्छ त त्यो।
रिसले हेर नि जान लगेन भनेर। अनि मम्मीलाई छोडेर जान्छौ त तिमी? आमा छोरी जाने हो नि त।
अबे रोइन।
रोए भयो भयो, अहिले पछि जाने हामी आमा छोरी है। ल बाई बाई, ल राम्रोसँग जानु होला। ल ल मेरो छोरीको टाइम भयो, भोलि जाने हामी है। ल त साथीहरू, हाम्रो चाहिँ ढोकभेट कार्यक्रम सकिसक्यो। अनि ढोकभेट कार्यक्रम सकेर यहाँ टिकटक प्र्याक्टिस भइरहेको छ।
हेर्नु यत्रो भान्जी, तेरो भान्जी रोज्दैन न। त्यसै चाहिँ यत्रो मोटो मान्छे।
यहाँ दुईजना टिकटक स्टारहरू 1 घन्टा भइसक्यो एउटामा बनाउनु थालेको, अझै भएको छैन। गाइस हाम्रो त ढोकभेट कार्यक्रम सकियो। आज ढोकभेट कार्यक्रम गरेको भला मौसम पनि एकदमै खुसी भएर यहाँ पानी परेर
कुल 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 छ, कुल कुल।
कुल कुल ठन्डा ठन्डा कुल कुल छ, पानी परेर यहाँ जात्रा छ, घर जान पाएन आज पानी परेर। अब भोलि घर जाने भनेको भोलि पनि यस्तै मौसम गऱ्यो भने कसरी जाने हो थाहा छैन।
सिरानीको मोबाइल ल्याऊ।
सो आज धेरै लामो भिडियो भएन साथीहरू, जे जस्तो छ यति नै हो।
कमलमा छ, कम्बलमा।
हजुरलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अब निनी चाहिँ घर जानलाई रेडी हुनुपर्छ, तर पानी परेर रोकिनुपर्छ। भोलि यस्तै भयो भने म पनि कसरी जाने हो घर थाहा छैन।
उडेर जाने, उडेर।
उडेर भयो नि गुडेर भयो नि भोलि त जानै पर्छ जसरी पनि। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।
भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला। Bye bye.